नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट पाए अत्याधिक बहुमत, 268 मत पाउँदै तोडे आफ्नै रेकर्ड। कंग्रेसले पनि दियो विश्वासको मत। संसद विघटनको विषयलाई लिएर देउबा र ओलीबीच सवाल जवाब। संसद विघटन संविधान विपरीत हुने देउबाले बताएपछि विघटनको सुरुवात कांग्रेसले नै गरेको ओलीको ठोकुवा। अकुत सम्पत्ति कमाएको भन्दै 4 डीएसपी र 5 इन्सपेक्टर विरुद्ध अख्तियारमा उजुरी। पदको दुरुपयोग गरी अनुचित लाभ लिएको उल्लेख। कोरियाली नागरिकलाई पर्यटन वा व्यापारका लागि चीन जाने प्रवेशाज्ञा निलम्बन। चीनले अचानक कोभिड-19 को नियन्त्रण सम्बन्धी उपाय हटाएपछि विश्व समुदाय सशङ्कित। र नेपाल टी20 लिग क्रिकेटको उपाधिका लागि विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स बीच भिडन्त हुने। मंगलबार सकिएको दोस्रो क्वालिफायरमा विराटनगरले जनकपुरलाई 39 रनले हरायो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट अत्याधिक बहुमत पाएका छन्। मंगलबार भएको मतदानमा उनले 268 मत पाए। मतदानमा 270 सांसद सहभागी थिए। त्यसमध्ये 2 मत मात्रै विपक्षमा परेको थियो। प्रतिनिधि सभाको आकार 275 सदस्य अनुसार प्रचण्डले पाएको मत 97.45% हो। उपस्थितको संख्या अनुसार उनले पाएको मत 99.25% हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले प्रचण्डले विश्वासको मत पाएको घोषणा गरे।
मान्य सदस्यहरू, सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु।
सर्वसम्मत प्रधानमन्त्री भएको अवस्थामा बाहेक प्रधानमन्त्रीका रूपमा प्रचण्डले पाएको विश्वासको मत सर्वाधिक हो। गणतन्त्र पछिका प्रधानमन्त्रीहरूले पाएको मत मात्रै हेर्दा पनि प्रचण्डले आफ्नै मतको रेकर्ड ब्रेक गरेका छन्। 2065 साउन 31 गते पहिलो पटक प्रधानमन्त्री नियुक्त हुँदा संविधान सभाबाट उनले 464 मत पाएका थिए। 601 सदस्यीय तत्कालीन सभामा उनले पाएको मत 77.2% थियो। दोस्रो पटक 2073 साउन 19 गते उनले प्रधानमन्त्री निर्वाचित हुँदा 60.39% मत पाएका थिए। यसअघि 2074 फागुन 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा 75.63% मत पाएका थिए। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसदको समर्थनमा प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। सरकार गठनको प्रक्रियामा सहभागी नभएका नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतले पनि प्रचण्डलाई विश्वासको मत दिएका छन्। विश्वासको मत दिने पार्टीको निर्णयमा लिखित असहमति जनाएका काङ्ग्रेस सांसदहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी र प्रदीप पौडेलले पनि अन्त्यमा प्रचण्डलाई विश्वासको मत दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेको मंगलबारको प्रतिनिधि सभाको बैठकमा दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताबीच संसद विघटनको विषयलाई लिएर सवाल जवाफ भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको प्रस्ताव पेश गरेपछि संसदलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले प्रतिनिधि सभा पूरा कार्यकाल चल्नुपर्ने भन्दै विघटन गर्न नमिल्ने बताए।
आजभन्दा 18 महिना पहिले अप्रत्याशित तौरले विकसित राजनीतिक घटनाक्रमको बीचमा नेपाली काङ्ग्रेस सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चाको सहयोग र समर्थनमा प्रधानमन्त्री भएको थिए। तत्कालीन अवस्थामा संविधानको भावना अनुरूप प्रतिनिधि सभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चितता गर्नु, स्थानीय तह प्रतिनिधि सभाको निर्वाचन समय सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेदारी थियो। यस कार्यमा तमाम चुनौती र कठिनाइहरू थिए, तापनि प्रतिनिधि सभाको पूर्ण कार्यकाल कायम रह्यो।
देउबापछि बोल्न आएका नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले 2017 सालदेखिको इतिहास स्मरण गराउँदै नेपाली काङ्ग्रेसले संसद विघटनको सुरुवात गरेको टिप्पणी गरे। उनले 2048 साल र 2058 सालमा आफूले नभई नेपाली काङ्ग्रेसले विघटन गरेको कुरा संसदमा सुनाए। उनले 2058 सालमा विघटन गर्ने कुरा आफूले समर्थन गरेको पनि बताए।
48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बीचमा जाने कुरा ठिक हो भनेर।
सुरुमा देउबाले ओलीप्रति लक्षित गर्दै विघटन गर्ने कुरा संविधान विपरीत हुने टिप्पणी गरेका थिए। 2074 सालको निर्वाचनपछि गठन भएको संसद ओलीले 2077 पुस र 2078 जेठमा विघटन गरेका थिए। संसद विघटन गर्ने दुई दुई पटकको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको थियो। उक्त विघटनलाई अरू दलले प्रतिगमन भन्दै आएका थिए। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा भाग लिँदै ओलीले आफ्नो विघटनको बचाउ गरेका थिए। उनले प्रतिनिधि सभाबाट नयाँ जनादेशका लागि विघटन गरेको र त्यो संविधान सम्मत भएको दावी गरेका थिए। प्रतिनिधि सभाको सभामुखका लागि आउँदो माघ 5 गते निर्वाचन हुने भएको छ, जसका लागि माघ 3 गते कार्यतालिका सार्वजनिक गरिने प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले बताए। सत्ता गठबन्धन बीच भएको सहमति अनुसार सभामुख नेकपा एमाले पाउनेछ। एमालेका तर्फबाट छविलाल विश्वकर्मा र देवराज घिमिरेको नाम चर्चामा छ। हाल प्रतिनिधि सभाका ज्येष्ठ सदस्य राणाले सभामुखको भूमिका निर्वाह गर्दै आएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठक आउँदो माघ 5 गतेसम्मका लागि स्थगित भएको छ। अकुत सम्पत्ति कमाएको भन्दै 9 जना प्रहरी अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको छानबिन गरिपाउँ भन्दै उजुरी परेको हो। विभिन्न ठाउँमा पोस्टिङ हुँदा प्रहरी आचरण विपरीत काम गरेको, अधिकारको दुरुपयोग गरी लाभ लिएको, भ्रष्टाचार गरेको लगायतका दावी गर्दै उजुरी गरिएको छ। डीएसपीहरू ऐन मल्ल, राकेश पोद्दार, मदन कुँवर, टीका कार्की, इन्सपेक्टरहरू होम अधिकारी निशेष चापागाई, ढुन्डी गिरी र सुनजित तामाङ विरुद्ध उजुरी परेको हो। 9 जनालाई एकमुष्ट दिइएको उजुरीको दर्ता नम्बर C033016 छ। उक्त उजुरी गत 17 गते दर्ता भएको पाइएको छ। उजुरीमा 2052 सालमा असैमा भर्ना भएका ऐनले पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको दावी गरिएको छ। हाल इलाका प्रहरी कार्यालय कोहलपुरमा कार्यरत रहेका मल्लले अकुत सम्पत्तिकै कारण काठमाडौँको टोखामा घर ठड्याएको, शेरमा 5 करोड रुपियाँ बराबर लगानी गरेको आरोप लगाइएको छ। बाँकेमा ट्राफिक भएर बस्दा, महाराजगञ्जमा पुलिस रिपोर्ट दिने ठाउँमा बस्दा अकुत सम्पत्ति कमाएको उनलाई आरोप लगाइएको छ। 2052 सालमै असैमा भर्ना भएका डीएसपी राकेश पोद्दारले पनि वीरगञ्ज, झापा, विराटनगर ट्राफिकमा बस्दा अकुत सम्पत्ति कमाएको आरोप उजुरीमा लगाइएको छ। ट्राफिकमा बस्दा अकुत सम्पत्ति कमाएको आरोप उजुरीमा लगाइएको छ। प्रहरी प्रधान कार्यालयको बजेट शाखामा रहेका डीएसपी विजय कुँवरले पनि अकुत सम्पत्ति कमाएर घर जग्गामा लगानी गरेको दावी गरिएको छ। उनी पनि 2052 सालमा असैमा भर्ना भएका थिए। प्रहरी प्रधान कार्यालयको लेखा शाखामा रहेका डीएसपी मदन कुँवरले पनि अकुत सम्पत्ति कमाएको दावी गरिएको छ। लेखापालमा रहँदा उनले भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएकाले छानबिन हुनुपर्ने उजुरीमा उल्लेख गरिएको छ। उनी पनि 2052 सालमा असैमै भर्ना भएर प्रहरी सेवा प्रवेश गरेका अधिकृत हुन्। अर्का डीएसपी टीका कार्की कोटेश्वर प्रभाग इलाका प्रहरी कार्यालय पकली इलाका प्रहरी कार्यालय धुलाबारीको इन्चार्ज रहेका बेला अकुत सम्पत्ति कमाएको आरोप लगाउँदै उजुरी दिइएको छ। मंगलबार नेप्से परिसूचकमा गिरावट आएको छ।
नेप्से कारोबारको सुरुवातमा 65 अङ्कभन्दा बढी अङ्कले बढेको नेप्से अन्तिम समयमा आएर गिरावट आएको हो। मंगलबार नेप्से परिसूचक 21.35 अङ्क बढेर 2190.42 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्समा 0.75 अङ्कले घटेको छ भने फ्लोइट इन्डेक्स 1.32 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 0.17 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 254 कम्पनीको 2,08,43,000 किता सेयर 7 अर्ब 65 करोड 88 लाख 23 हजार रुपियाँ बराबरको खरिद बिक्री भयो। मंगलबार नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने 11 महिना यताकै उच्च भयो। नेप्सेका 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको छ, जसमा बैंकिङ र म्युचुअल फन्ड उपसमूह रहेका छन्। त्यस्तै वित्त उपसमूहको परिसूचक 4.31%, होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। मंगलबार नेप्से परिसूचक घटे पनि बाराही हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। त्यस्तै सिङ्गटी हाइड्रो इनर्जी र विन नेपाल लघुवित्तको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। यता तारागाउँ रिजेन्सी होटेलको सेयर मूल्य करिब 9% घट्यो। मंगलबार गाङ्दी ग्रुप पावर कम्पनीको 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोरोना भाइरसको प्रतिकारमा दक्षिण कोरियाली नागरिकका लागि प्रवेशाज्ञा निलम्बन गरेको छ। दक्षिण कोरिया भ्रमण गर्ने चिनिया यात्रीलाई सोलले कोभिड-19 परीक्षण नकारात्मक हुनुपर्ने नियम लगाएपछि बदलामा चीनले पनि दक्षिण कोरियालीका लागि प्रवेशाज्ञा निलम्बन गरेको हो। सोलस्थित चिनिया दूतावासले अनलाइन पोस्ट गरेको संक्षिप्त सूचना अनुसार दक्षिण कोरियाली नागरिकलाई पर्यटन वा व्यापारको लागि चीन जाने प्रवेशाज्ञा निलम्बन गरिएको छ। सोलले चिनिया नागरिकमाथिको भेदभावपूर्ण व्यवहार नहटाइएसम्म कोरियालीमाथिको प्रतिबन्ध लागू रहने जनाइएको छ। चीनबाट कोरिया जान चाहने यात्रीले बितेका 48 घण्टामा कोरोना संक्रमण नभएको प्रमाण प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेपछि चीनले संसारमा सबै देशसँग त्यसै अनुरूप व्यवहार गर्ने बताएको छ। विश्व स्वास्थ्य संगठनले चीनमा कोभिड-19 को प्रकोपको स्थितिबारे वास्तविक तथ्याङ्क नदिएको आरोप बेजिङमाथि लगाइएको छ भने पछिल्लो समय अमेरिका लगायत दर्जनौं देशले चीनबाट आफ्नो भूमिमा आउन चाहने चिनियासहित जुनसुकै देशका नागरिकले आफूलाई कोरोना संक्रमण नभएको पुष्टि गर्ने प्रयोगशाला प्रतिवेदन पेश गर्नुपर्ने प्रावधानलाई अनिवार्य गरेको छ। महामारीका बीच चीनले गत महिना अचानक कोभिड-19 नियन्त्रण सम्बन्धी उपाय हटाएपछि विश्व समुदाय सशङ्कित बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले चीनमा कोरोना महामारीमा परी धेरै नागरिकको ज्यान गएको जनाएका थिए। केही समय अघिसम्म कठोर नियम कार्यान्वयन गराएको विरोधमा देशका प्रमुख सहरहरूमा विरोध प्रदर्शन भएका थिए। कल कारखाना बन्द गर्ने, घर बाहिर निस्कन नपाउने नियमको विरोधमा सर्वसाधारण उत्रिएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। त्रिवी क्रिकेट मैदानमा जारी नेपाल T20 league क्रिकेटको उपाधिका लागि विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स बीच भिडन्त हुने भएको छ। मंगलबार सकिएको दोस्रो क्वालिफायरमा विराटनगरले जनकपुर रोयल्सलाई 39 रनले हराएसँगै लुम्बिनीसँगको भेट पक्का गरेको हो। टस जितेर ब्याटिङ रोजेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रनको लक्ष्य प्रस्तुत गरेको थियो। 168 रनको लक्ष्य पछ्याएको जनकपुर 19 ओभर 1 बल खेल्दै 128 रनमै समेटियो। सुरुवाती ब्याटिङमा उत्रिएको विराटनगरका लागि ओपनर गौरांशु शर्माले 41 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 42 रन जोडेका थिए। अर्का ओपनर अर्जुन साउदले 35 रन बनाएका थिए। विराटनगरका लागि राज नन्दन 33, हुसेन ललात 31, विवेक यादव 6, अमर रौतेला 6 र रोहित पौडेलले 1 रन बनाएका थिए। बलिङमा जनकपुरका जितेन्द्र मुखियाले 2 विकेट लिए। सराफुद्दिन असरफ, समीमुल्लाह सेनवारी र ललित राजवंशीले समान 1-1 विकेट लिए। जनकपुरतर्फको ब्याटिङमा चाडविक बाल्टनले सर्वाधिक 51 रन बनाए। ट्रेभोन ग्रिफिथले 34 रन, खडक बोहराले 14 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। बलिङतर्फ विराटनगरका कियोन जोसेफले सर्वाधिक 3 विकेट लिए। नन्दन यादव र राज नन्दनले समान 2-2 विकेट लिए। हुसेन तलात र सूर्य तामाङले 1-1 विकेट लिए। अब बुधबार फाइनलका लागि विराटनगरले लुम्बिनीसँग प्रतिस्पर्धा गर्नेछ। लुम्बिनीले यसअघि नै पहिलो क्वालिफायरमा आइतबार जनकपुरलाई हराएर फाइनल पुगेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट पाए अत्याधिक बहुमत, 268 मत पाउँदै तोडे आफ्नै रेकर्ड। कंग्रेसले पनि दियो विश्वासको मत। संसद विघटनको विषयलाई लिएर देउबा र ओलीबीच सवाल जवाब। संसद विघटन संविधान विपरीत हुने देउबाले बताएपछि विघटनको सुरुवात काङ्ग्रेसले नै गरेको ओलीको ठोकुवा। अकुत सम्पत्ति कमाएको भन्दै 4 डीएसपी र 5 इन्सपेक्टर विरुद्ध अख्तियारमा उजुरी। पदको दुरुपयोग गरी अनुचित लाभ लिएको उल्लेख। कोरियाली नागरिकलाई पर्यटन वा व्यापारका लागि चीन जाने प्रवेशाज्ञा निलम्बन। चीनले अचानक कोभिड-19 को नियन्त्रण सम्बन्धी उपाय हटाएपछि विश्व समुदाय सशङ्कित। र नेपाल T20 league क्रिकेटको उपाधिका लागि विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स बीच भिडन्त हुने। मंगलबार सकिएको दोस्रो क्वालिफायरमा विराटनगरले जनकपुरलाई 39 रनले हरायो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।